हेलो, नमस्ते सबैजनालाई। आज म एउटा नयाँ भिडियो लिएर आएको छु। यो भिडियो के को बारेमा छ भने फिनल्यान्डमा उपलब्ध हुने फुल्ली फन्डेड स्कलरसिपहरू, यो स्कलरसिप पाउनको लागि के के क्राइटेरिया पुरा गर्नुपर्छ, अनि यो स्कलरसिप कस्ता प्रकारका हुन्छन्, अनि यसलाई जेनरली एप्लाई गर्दा कुन कुन डकुमेन्टहरू के के चाहिन्छ, अनि जेनरली कहिले खुल्छ, यो एप्लिकेसन प्रोसेस सेपरेट हुन्छ कि जस्तै जोइन्ट एप्लिकेसन सँगै गर्न यो स्कलरसिपको इन्फर्मेसन कहाँबाट एक्सट्र्याक्ट गर्न सकिन्छ, यी आदि कुराको बारेमा यो भिडियो बनाउन गइरहेको छु।
मिल्छ कि मिल्दैन,
अब यो फिनल्यान्डमा अगस्त 2017 भन्दा पहिला सबैलाई एजुकेसन फ्री थियो, भनेको पढ्दाखेरि चाहिँ पैसा लाग्ने थिएन। 2017 अगस्तपछि फिनल्यान्डमा फिनिस गभर्मेन्टले इन्टरनेसनल स्टुडेन्ट भनेको नन इयु स्टुडेन्टहरूलाई चाहिँ फी लाग्ने सिस्टम ल्यायो। त्यसपछि चाहिँ त्यो सँगसँगै फिनिस गभर्मेन्ट अथवा युनिभर्सिटीहरूले इन्टरनेसनल स्टुडेन्टहरू, इन्टरनेसनल स्टुडेन्ट को भनेको को त नि भन्दाखेरि नन इयु स्टुडेन्टहरूलाई चाहिँ स्कलरसिप प्रोभाइड गर्न थाल्यो। अनि यो स्कलरसिप चाहिँ युनिभर्सिटी पछि अथवा युनिभर्सिटीको आफ्नो क्राइटेरिया अनुसार डिफ्रेन्ट हुन्छ। कसैले 100% स्कलरसिप दिन्छ, कसैले 50%, कसैले 30%, अथवा कसै कसै युनिभर्सिटी अथवा युनिभर्सिटी अफ एप्लाइड साइन्सले अर्ली बर्ड स्कलरसिप भनेर 15%, 10%, 20%हरू पनि दिइराखेको हुन्छ। र तर म आज फुल्ली फन्डेड स्कलरसिपको बारेमा यो भिडियो बनाउन गइरहेको छु। अनि फिनल्यान्डमा फिनिस युनिभर्सिटीले दिने स्कलरसिपहरू फिनिस गभर्मेन्टबाट फन्डेड हुन्छ। जसले फिनल्यान्डमा स्कलरसिपमै पढ्न खोजिराख्नु भएको छ अथवा चाहनु भएको छ, उहाँहरूले चाहिँ एप्लिकेसन एप्लाई गर्दाखेरि चाहिँ त्यसको एप्लिकेसन फी पनि लाग्दैन। जेनरली अहिले फिनल्यान्डमा कुनै पनि युनिभर्सिटीमा एप्लाई गर्नको लागि एप्लिकेसन फी लाग्छ, यो एराउन्ड 100 युरो छ। बट तपाईँले ओन्ली स्कलरसिपको लागि एप्लाई गर्न खोजिरहनु भएको छ भने एप्लिकेसन फी पनि लाग्दैन। अनि स्कलरसिपको प्रकार हेरेर हुन्छ। जस्तै युनिभर्सिटीहरूले चाहिँ 100% स्कलरसिप प्रोभाइड गर्यो भने ट्युसन फी चाहिँ फ्री भयो। भनेको फर इक्जाम्पल मास्टर्सको लागि कसैले फुल्ली फन्डेड अथवा 100% स्कलरसिप पायो भने उसले 2 वर्षमा सकिने मास्टर्सको फी तिर्नु परेन। और यस्तै पिएचडी यहाँ जेनरली फिनल्यान्डमा चाहिँ फुल्ली फन्डेड अथवा पेड नै हुन्छ, एज अ वर्कको रूपमा लिन्छ। त्यही भएर त्यसको लागि अफकोर्स अब स्कलरसिपै भइहाल्यो, पिएचडीलाई वर्क मान्ने भएर पे नै गर्छ। अब त्यसको बारेमा डिफ्रेन्ट भिडियो बनाउँला। मास्टर्सको लागि इफ 100% स्कलरसिप छ भने उसले ट्युसन फी तिर्नु पर्दैन, बट आफ्नो लिभिङ एक्सपेन्सेसहरू चाहिँ अहिले कभर गर्नुपर्छ है त। अब यो त स्कलरसिपको बारेमा भयो। अब स्कलरसिप एप्लाई गर्दा जेनरली चाहिने डकुमेन्टहरू के के हुन् त नि, किनभने scholarship is very tough in Finland। प्रत्येक युनिभर्सिटीहरूले स्कलरसिप प्रोभाइड गरिरहेको हुन्छ, प्रत्येक कोर्स प्रत्येक प्रोग्रामहरूमा स्कलरसिपहरू एभाइलेबल हुन्छ। एक दुईजना इन्टरनेसनल स्टुडेन्टहरू इन्क्लुड गराउनै पर्छ। युनिभर्सिटीहरूले इन्टरनेसनलहरूलाई अलवेज welcome गरिरहेको हुन्छ होइन, फुल्ली फन्डेड स्कलरसिपहरू, डिफ्रेन्ट काइन्ड अफ स्कलरसिपहरू प्रोभाइड गरेर हो। यो स्कलरसिपको लागि एप्लाई गर्नको लागि के के डकुमेन्टहरू चाहिन्छ त नि, त्यसको बारेमा छोटो डिस्कस गरौँ। द फर्स्टमा all the academic certificate, for example bachelor गरेर मास्टर्सको लागि आउँदै हुनुहुन्छ भने डिग्री सर्टिफिकेट, अथवा हायर एजुकेसन कम्प्लिट गरेर अन्डर ग्रेजुएट स्टडी अथवा ब्याचलर स्टडीको लागि आउँदै हुनुहुन्छ भने त्यसको लागि पनि डिग्री सर्टिफिकेट चाहियो, अनि विथ प्रपर स्ट्याम्प। त्यसपछि सेकेन्डमा ट्रान्सक्रिप्ट, एकाडेमिक ट्रान्सक्रिप्ट भन्छ, त्यो पनि अफिसियली स्ट्याम्प ट्रान्सक्रिप्ट हुनुपर्छ, त्यो चाहियो। त्यसपछि थर्डमा आयो कुरा आयो आफ्नो पासपोर्ट एन्ड स्पेसली स्कलरसिपको लागि मोस्ट अफ the finish युनिभर्सिटीहरूले IELTS, TOEFL, GRE यी आदि इङ्ग्लिस ल्याङ्ग्वेज टेस्टको सर्टिफिकेट माग्ने हुनाले त्योहरू पनि चाहियो। अनि फोर्थमा भनेको रिकमेन्डेसन लेटर अथवा रिफरेन्स लेटर। अनि मोस्ट अफ the युनिभर्सिटीहरूले रिफरेन्स लेटरहरू प्रपर स्ट्याम्प भएको युनिभर्सिटीबाट इदर प्रोफेसर लेक्चररहरूले बनाइदिएको कपीबाट त्यसको सफ्ट भर्जन भए हुन्छ। तर धेरै फिनल्यान्डको युनिभर्सिटीहरूले प्रोफेसरहरूलाई डाइरेक्ट लिङ्क पठाउँछ। त्यही भएर त्यही स्कलरसिप एप्लाई गर्दा विथ प्रोफेसरको पर्मिसन डिटेल्स इन्फर्मेसन हालेपछि प्रोफेसरलाई एउटा लिङ्क जान्छ, अनि त्यो लिङ्क उसले फिलअप गरेर युनिभर्सिटीको पोर्टलमा पठाउँछ अनि त्यही नै रिफरेन्सको काम गर्छ। अनि अर्को कुरा चाहिँ आजकल युनिभर्सिटीहरूले मास्टर्स डिग्रीको लागि पनि एउटा वर्क फ्रेम अथवा टाइम प्लान पनि बना भनेर चाहिँ त्यही अप्सनहरू दिएको हुन्छ। फर इक्जाम्पल, 2 वर्षमा मैले यो कोर्सहरू पढ्छु, यो कोर्सहरूमा इनरोल हुन्छु र जेनरली मैले मास्टर्समा थेसिसहरू यो टपिकमा गर्ने सोचिरहेको छु, प्री प्लान गरेको छु अथवा म इन्ट्रेस्टेड छु, यी आदि कुराहरू फिलअप गर्ने अप्सनहरू पनि आउँछ। अनि मास्टर्सको लागि त्यसरी नै फिलअप गर्नुपर्छ। अर्को कुरा चाहिँ तपाईँसँग मास्टर्स गर्दा इफ पब्लिकेसनहरू छ भने पब्लिकेसनको डिटेल्स। I think around लास्टमा चाहिँ चाहिने भनेको एउटा motivation letter, which is very important, किनभने तपाईँ कति मोटिभेटेड हुनुहुन्छ, तपाईँको इन्ट्रेस्ट अफ फिल्ड के हो, तपाईँले पढ्न लागेको कोर्सको बारेमा कति बुझिरहनु भएको छ, तपाईँको ब्याकग्राउन्ड के थियो, यी आदि कुराहरू सबै मोटिभेसन लेटरले क्लियरली भन्ने भएको हुनाले motivation letter is very important अनि यो राम्रोसँग लेख्नुपर्छ। लास्टमा अर्को भनेको करिकुलम भिटा, एकदम सिम्पल एन्ड एकदमै क्लियर टाइपको करिकुलम भिटा बनाउनुपर्छ, किनभने यसले पनि सेलेक्सन प्रोसेसमा एकदम इजी बनाउँछ। ल, यो त मेन रिक्वायर्ड डकुमेन्टको बारेमा भयो। अब स्कलरसिपको बारेमा इन्फर्मेसन कहाँबाट पाउने, यसको पोर्टलहरू के के हो, यी आदि कुराको बारेमा अब हामी डिस्कस गर्दैछौँ। अनि फिनल्यान्डमा स्कलरसिप एप्लाई गर्नको लागि एकदमै सजिलो छ। अघि नै मैले भनिसकेँ, यसको लागि डिफ्रेन्ट प्रोसेसै छैन। जोइन्ट एप्लिकेसन जसरी गर्ने हो, प्रोसेस पनि त्यही नै हो। चाहिने डकुमेन्टहरूमा पनि त्यसमा जे जे चाहिन्छ त्यही नै चाहिन्छ। मात्र फुल्ली फन्डेड स्कलरसिप अथवा पार्सियल स्कलरसिपको लागि तपाईँले एप्लाई गरिरहनु भएको छ भने त्यो अप्सनमा मार्क मात्र गर्नु पर्यो। ल, अब यो स्कलरसिपको बारेमा हामी एउटा युनिभर्सिटीलाई रिफरेन्स लिएर स्कलरसिपको बारेमा चाहिँ बनाउँदैछौँ। म I think Helsinki university, फिनल्यान्डको one of the best university अथवा वर्ल्डको टप 100भित्र पर्ने युनिभर्सिटीहरूले कस्ता कस्ता स्कलरसिपहरू प्रोभाइड गर्छ, त्यसको रिफरेन्समा म तपाईँहरूलाई क्लियर गर्ने कोसिस गर्नेछु। तपाईँलाई यो भिडियो मन पर्यो भने please like, share and subscribe गर्नुहोस् र अन्तिमसम्म हेर्नुहोस्। पक्कै पनि तपाईँलाई फिनल्यान्डमा उपलब्ध हुने फुल्ली फन्डेड स्कलरसिपको बारेमा डिटेल्समा जानकारी प्राप्त गर्नुहुनेछ। ल, अब ढिला नगरी अरू स्कलरसिप पोर्टलको बारेमा डिटेल्समा स्टडी गरौँ। अब म यो आज फिनल्यान्डको स्कलरसिपको बारेमा एउटा डेमो अथवा इक्जाम्पल युनिभर्सिटीलाई लिएर यो भिडियो बनाउन गइरहेको छु। अनि यसले चाहिँ तपाईँलाई पक्कै पनि सजिलो हुन्छ होला बुझ्नको लागि। सुरुमा फिनल्यान्डको स्कलरसिप बुझ्नको लागि studyinfinland.fi पोर्टलमा जाने। त्यहाँ गएपछि तपाईँहरूले चाहिँ यो यस्तो पेज पाउनुहुन्छ। अनि यसमा चाहिँ डिटेल्समा लेखेको छ यो फिनल्यान्डको स्टडीको बारेमा। होम पेजले चाहिँ फिनल्यान्डको स्टडी टाइप्स अनि विभिन्न प्रकारको न्युजहरू, इभेन्टहरू यी आदि कुराहरूको बारेमा भनिराखेको हुन्छ। अनि त्यसपछि चाहिँ यहाँ अर्को सेकेन्ड पेज छ, युनिभर्सिटिज लिस्ट छ। अनि यसमा चाहिँ युनिभर्सिटीहरू के के हुन् अनि युनिभर्सिटीहरू यहाँ गएर सर्च गर्न सकिन्छ। यो फिल्टर हो, तपाईँलाई कुन युनिभर्सिटी चाहियो होइन। अब यहाँ युनिभर्सिटी हो कि युनिभर्सिटी एप्लाइड साइन्स, अनि कुन डिग्री हो तपाईँ फिनल्यान्डमा पढ्नको लागि आउन खोज्नुभएको, ब्याचलर, मास्टर्स, अनि तपाईँको फिल्ड अफ स्टडी के हो, एग्रिकल्चर, फरेस्ट्री, फिसरी, भेटनरी के हो, अनि natural science, health and welfare के हो, यी आदि कुराहरू चुज गरेर तपाईँले चाहिँ आफूलाई पढ्न मन लागेको कोर्सहरू सबै डिटेल्समा पाउनुहुन्छ। यसरी मैले सबैमा अल अल गरेको हुनाले यहाँ ऱ्यान्डम कोर्सहरू आएको छ। मेट्रोपोलिया युनिभर्सिटीको यहाँ के केमा कोर्सहरू एभाइलेबल छन्, arts, humanity, business, administration, law यी आदि कुराहरू, एलयुटी युनिभर्सिटीको, युनिभर्सिटी अफ तुर्कुको यी आदि कुराहरू छन्। थर्ड अप्सन छ डिग्री एडमिसन। एडमिसनमा चाहिँ ब्याचलर एन्ड मास्टर्स डिग्रीको बारेमा छ। यहाँ मास्टर्स एन्ड ब्याचलर डिग्रीको एप्लिकेसन अप्सनहरू के के छन्, joint application, separate application, eligibility criteria के के छ, अनि प्रोग्राम स्पेसिफिक इङ्ग्लिस रिक्वायरमेन्टहरू के के छ, कुनै प्रोग्रामहरूमा इङ्ग्लिस रिक्वायरमेन्ट चाहिँदैन, कुनै प्रोग्रामहरूमा चाहिन्छ, कुन कुन इङ्ग्लिस टेस्टहरू चाहिँ भ्यालिड हुन्छ, यी आदि कुरा छ। अर्को मोस्ट इम्पोर्टेन्ट आज हामीले चाहिरहेको टपिक भनेको स्कलरसिप, यो ब्याचलर एन्ड मास्टर्सको लागि। अनि यो पेजमा चाहिँ डिटेल्समा ब्याचलर एन्ड मास्टर्सको स्कलरसिपको बारेमा भनेको छ। अब यो पेजमा चाहिँ ब्याचलर एन्ड मास्टर्स डिग्रीको लागि स्कलरसिप कसरी एप्लाई गर्ने होइन, अनि लिभिङ कस्टको बारेमा के हो, स्कलरसिपले चाहिँ ओन्ली फी मात्रै तिर्न नपर्ने हो कि लिभिङ कस्टको पनि युनिभर्सिटी प्रोभाइड गर्ने, यी आदि कुराहरू डिटेल्समा छ। त्यसको लागि चाहिँ studyinfo.fiमा जानु पर्यो। त्यहाँ गएपछि चाहिँ तपाईँले स्कलरसिपको बारेमा एक्सप्लोर गर्न सक्नुहुन्छ र अझ धेरै आइडिया हुन्छ। ल, आज मैले चाहिँ एउटा स्कलरसिपको बारेमा अझ डेप्थमा आइडिया दिनको लागि हेलसिन्की युनिभर्सिटीलाई चुज गरेको छु। म हेलसिन्की युनिभर्सिटीको पोर्टलमा जान्छु। helsinki.fi हानेपछि यहाँ युनिभर्सिटीले प्रोभाइड गर्ने स्कलरसिप बारेमा डिटेल्समा छ। अब ट्युसन फीको कुरा गरौँ। ट्युसन फीहरू चाहिँ कति हुन्छ? हेलसिन्की युनिभर्सिटीको केसमा 13,000 युरोदेखि 18,000 युरो पर एकाडेमिक इयर रहेछ होइन। अनि यो चाहिँ यो मार्जिन भनेको डिग्री अनुसार डिफ्रेन्ट भएर यति मार्जिन राखेको हो। अनि यहाँ चाहिँ यो specially those who are living in Finland होइन, उसको लागि आवश्यक कुरा हो को कोले फी चाहिँ तिर्न पर्छ, को कोले तिर्नु पर्दैन, जस्तै पर्मानेन्ट रेसिडेन्ट पर्मिट होइन, अनि वर्क पर्मिट, अनि EU blue card, यी आदि कुराहरूको बारेमा छ। यो चाहिँ त्यति जरुरत भएन। Who is liable to pay the tuition fee, को कोले ट्युसन फी तिर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ डिटेल्समा राखेको छ। त्यसमा चाहिँ नन EU स्टुडेन्टहरू र European economic area and Switzerland भन्दा बाहिरका स्टुडेन्टहरू सबैले ट्युसन फी तिर्नुपर्छ, त्यसको बारेमा डिटेल्समा छ। अनि यो ट्युसन फीमा के के इन्क्लुड हुन्छ भन्ने कुराको बारेमा पनि डिटेल्समा भनेको छ। जस्तै ट्युसन फीले स्टुडेन्ट युनियन फी कभर गर्छ, अनि क्याफेटेरियाहरूमा डिस्काउन्ट हुन्छ, युनि स्पोर्टमा डिस्काउन्ट हुन्छ, अनि त्यसपछि ट्रान्सपोर्टेसनमा डिस्काउन्ट हुन्छ, सब्सिडिजमा स्टुडेन्ट हाउसिङहरू पाइन्छ, अनि हेल्थ बेनिफिट पनि सब्सिडिजमा पाइन्छ होइन। धेरै कुरा फाइदा छ स्टुडेन्टलाई। अनि यो कुराको बारेमा ट्युसन फी इन्क्लुड्स भन्ने टपिकले चाहिँ क्लियर गर्न खोजेको छ। अब यहाँ मेन टपिक भनेको स्कलरसिप प्रोग्राम। अनि स्कलरसिप हेलसिन्की युनिभर्सिटीको केसमा दुई प्रकारको रहेछ। भनेको हेलसिन्की युनिभर्सिटीले ट्युसन फी वेभर स्कलरसिप भनेर दिँदो रहेछ। त्यो भनेको एउटा 50% ट्युसन फी वेभर होइन, जसले 50% tuition fee per year cover गर्छ। अर्को चाहिँ 100% ट्युसन फी भनेको फीै नलाग्ने, त्यो दुईवटा प्रकारको रहेछ। यो चाहिँ जेनरली हेलसिन्की युनिभर्सिटीले मास्टर्स डिग्रीको लागि मात्र प्रोभाइड गर्छ। अनि यहाँ तल गयो भने यहाँ चाहिँ ब्याचलर डिग्रीको लागि, ब्याचलर डिग्री इन साइन्सको लागि चाहिँ हेलसिन्की युनिभर्सिटीले स्कलरसिप प्रोभाइड गर्ने नरहेछ। ओन्ली डिन्स अवार्ड्स भनेर 1000 युरो चाहिँ सेकेन्ड इयर एन्ड थर्ड इयरमा प्रोभाइड गर्दो रहेछ। त्यो पनि स्टुडेन्टको प्रिभियस एकाडेमिक पर्फर्मेन्सको आधारमा गर्दो रहेछ। अनि अघि नै मैले भनिसकेँ बेनिफिट्स अफ स्कलरसिप रिसिपिएन्ट भनेर यहाँ के के छ, स्टुडेन्ट युनियन फ्री हुन्छ, अघि नै मैले यहाँ माथि नै क्लियर गरिसकेँ। अनि यहाँ चाहिँ यो अर्को इम्पोर्टेन्ट कुराहरू चाहिँ सेलेक्सन प्रोसेस के हुन्छ। फिनल्यान्डमा स्कलरसिप पाउन एकदमै गाह्रो छ, टफ हुन्छ। अनि त्यसको लागि सेलेक्सन प्रोसेस के के हुन्छ, यी आदि कुराको बारेमा यहाँ डिटेल्समा लेखेको छ। अनि यो इमिग्रेसन एन्ड रेसिडेन्स पर्मिटको बारेमा अहिले चाहिँ इन्क्लुड गराउनु जरुरत भएन, म अर्को भिडियोहरू बनाउँछु। तर स्कलरसिपको बारेमा चाहिँ यही नै हो। नन EU स्टुडेन्टहरूले फी तिर्नुपर्छ। स्कलरसिपको लागि इलिजिबल को हुन्छ भन्दाखेरि चाहिँ जो EU, EEA area र स्विजरल्यान्डभन्दा बाहिरका इन्टरनेसनल स्टुडेन्टहरू सबैले चाहिँ स्कलरसिपको लागि क्लेम गर्न पाउँछन् जस्तो हुन्छ। It is only for international student। ल, यो त तपाईँहरूलाई स्कलरसिपको बारेमा डिटेल्समा भयो। आशा छ तपाईँलाई यो भिडियो पक्कै मन पर्यो होला। म यस्तै भिडियो बनाउँछु। इफ केही कन्फ्युजन छ भने प्लिज कमेन्ट गर्नुहोला, अनि म पर्सनल्ली तपाईँहरूको म्यासेजलाई रिप्लाई गरेर हेल्प पनि गर्न सक्छु, नबुझेको कुरालाई बुझाउनु पनि सक्छु। आशा छ तपाईँलाई यो भिडियो मन पर्यो होला। See you on next video। अनि मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होस्। म यस्तै भिडियोहरू बनाउँदै जानेछु। Bye bye, have a good day।